बाघ 81 कुकुर बनेर 3 दिन बनेर आएर बस्नुभयो।
ए, तपस्या गर्दा?
हजुर, यो फेरि मैले मात्र देखेको भए मलाई बाउले नै भन्छन् यो कुरो सुनेर हेर्नु, त्यहाँ त पञ्चले देखेछ नि त।
हो हो।
मसँग छोरा मागे छोरा, छोरी मागे छोरी, कुकुर पिसाब गर्न गए पछि पछि जान्छ, दिशा गर्न गए पछि पछि जान्छ होइन।
ए
अनि मेरो रेखालाई पनि तिनले छुँदैनन्। घाटमा भगवान् विष्णुले प्रत्यक्ष देखाउनु भएको छ।
तपाईँकै वरिपरि घुमिरहन्थ्यो।
राति भएपछि मसित कुरा गर्ने क्या,
एकदम दुःख पाएर रुनु कति भयो
रुन त सायद त्यो सम्झिने त मेरो आँसु पनि सकिसक्यो।
है?
हजुर
धेरै रुनुभयो। धेरै मान्छेले नाना थरी टिका टिप्पणी गर्दाखेरि त्यो मन चाहिँ कतिको दुख्दो रहेछ। हामीले ध्यान तपस्या गर्नुपर्छ, एउटा धरतीलाई बचाउनुपर्छ भनेर निरन्तर लाग्नुभयो।
हजुर,
तपस्या के रहेछ? तपाईँ तपस्या धेरै वर्ष गर्नुभयो। दर्शकवृन्द, सनातन धर्म जोगाउनको लागि सनातनी भनेको के हो चिनाउनको लागि निरन्तर खट्नुहुने 9-10 वर्ष तपस्या पनि यस्तो कठोर तपस्या बस्नुभयो कि तपाईँहरूले यदि हेर्नु भएको छ भने पक्कै पनि थाहा पाइसक्नु भएको छ को हुनुहुन्छ आज हाम्रो स्टुडियोमा भनेर। यति धेरै दुःख गर्नुभयो, यति धेरै भगवानको कृपा पाउनको लागि, भगवानको आशीर्वाद पाउनको लागि दिन रात नभनिकन खट्नुभयो। कतिको छिछि र दुरदुर भयो, कति मानिसले के के भने ती कुराहरूलाई पनि पन्छाएर अगाडि बढिराख्ने एकजना महान निडर नारी हुनुहुन्छ। आज मेरो स्टुडियोमा मैले निम्ताउन पाउँदाखेरि अथवा मैले स्वागत गर्न पाउँदाखेरि म अत्यन्तै धेरै खुसी छु। दर्शकवृन्द आउनुहोस्, कति पनि ढिलो नगरिकन स्वागत गरौँ। नमस्ते, स्वागत छ हजुरलाई।
हजुरलाई पनि नमस्ते, राधे राधे। सबै देश विदेशबाट सुन्नुभएका, यो युट्युब मिडिया टेलिभिजनबाट जतिले हेर्नुभएको छ सुन्नुभएको छ उहाँहरूलाई पनि राधे राधे नारायण भन्न चाहन्छु।
माताजी आराम हुनुहुन्छ?
हजुर, आरामै छु।
तपाईँ धेरै कठोर मान्छे है, धेरै कठोर तपस्या गर्नुभयो।
हजुर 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 हजुर।
कति वर्ष गर्नुभयो?
ल 9-10 वर्ष समाजले देख्ने गरेर नै गरेँ। त्योभन्दा सानैमा नदेख्ने गरेर 16-17 वर्षको उमेरमा पनि लिएर जानुभएको थियो। त्यतिखेर अझै सानो भई केही समयपछि लानुपर्छ भनेर पञ्चको अगाडि 2073 सालबाट लिएर हिँडेको। सारा पञ्चको अगाडि हिँडेँ नि त म, सबै पञ्चले देख्नु भएको छ।
ओहो, तपाईँ निरन्तर तपस्या बसिराख्दाखेरि होइन, मानिसहरूको विभिन्न किसिमका टिका टिप्पणी आइराख्दाखेरि तैपनि त्यस्ता कुरालाई नसुनिकन हामीले ध्यान तपस्या गर्नुपर्छ, एउटा धरतीलाई बचाउनुपर्छ भनेर निरन्तर लाग्नुभयो।
हजुर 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 हजुर, निरन्तर पनि लागेँ। सत्य रहस्यलाई बुझ्दाखेरि वास्तवमा तप भन्नु नै जुन कठोरमा नै रहस्य भेटिँदो रहेछ। हजुरले बुझ्नुहोस् र जनताले पनि के बुझ्नुपर्छ भने यो तपस्या भनेको अहिलेको जुनीको तपस्याले हुँदैन, पूर्व जन्ममा पनि तपस्या गरेको रहेछु। त्यस कारणले गर्दा अहिले तपस्या त एक दिन पानी आदि हुरीमा मकैको दाना राखेर अर्का दिन त त्यो ढाडेर कति ठुलो हुन्छ भने म त जति तपस्या गरेँ खुल्ला आकाशमै गरेँ होइन, तर ईश्वरले चाहेर गएको हो तपमा म।
ओहो। श्लोकहरू पनि मजाले भन्नुहुन्छ हजुरले है, आनन्दले संस्कृतिमा पनि भन्न सक्नुहुन्छ।
हजुर भन्न सक्छु। हजुर, मलाई भगवान्ले आफूले बोल्ने रूपबाट बोलिदिनु भयो। यथा यो देहम भुवोदराहेनका असरहेन असहम वेदहीन भन्नुहुन्छ।
आहा,
सत्य नै वेद छ होइन, वेद भनेको सत्य बाणी नै हो।
ओहो।
यो संसारमा सृष्टिमा के चाहिन्छ त? बाणी हो।
बाणी हो।
बाणीले घाटासम्म पुऱ्याउँछ, बाणीले विद्वानसम्म बनाउँछ, बाणीले मान्छेलाई मृत्यु पनि बनाउँछ भनेर भन्छ होइन।
ओहो।
हामीले यही मुखबाट राम्रो बोल्यौँ भने हाम्रो प्रगति उन्नति पनि हुन्छ।
ओहो,
हामी यही मुखको बाणीबाट नराम्रो बोल्यौँ भने के त घाटासम्म पुग्छौँ, हो कि होइन?
घाँटीसम्म हुन्छ। ओहो।
त्यस कारणले गर्दा वेद नै बाणी हो, म त्यो भन्छु।
माताजी, पछिल्लो समयमा धेरै छन् माताहरू, औँलामा गनेर साध्य पनि छैन, तर ती सबैलाई हेर्दा अनि तपाईँलाई हेर्दाखेरि जमिन र आकाशको फरक छ।
हजुर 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 हजुर।
भगवान के रहेछ?
भगवान त हृदयबाट नै सबको सबको शरीरमा पस्नु नै भगवान विष्णु, उहाँको नै एउटा हावा होइन। यो संसार सृष्टिमा भगवानको अपरम्पार शक्ति होइन, ईश्वरी शक्ति।
ए हजुर।
जस्तै हावा हाम्रो शरीरमा हावाबाट नै एउटा प्राण उडेर जान्छ नि, तब वृक्षमा बस्छ होइन। त्यस कारणले गर्दाखेरि हाम्रो यो संसारमा सृष्टिमा ईश्वरी शक्ति अवश्य छ, संसारमा बुझ्नुपर्छ।
ओहो।
र हामी मृत्युलोक यो पञ्चतत्त्वले बनेको शरीर प्रकृति हो भनेर भन्न चाहन्छु।
तपस्या के रहेछ? तपाईँ तपस्या धेरै वर्ष गर्नुभयो।
तपस्या के रहेछ?
तपस्या गर्दाखेरि अहिले आज म भन्छु हैन, साह्रै भक्तहरूले पनि भन्नुहुन्छ त काँचो कपडा लाएर त पागल जस्तो भएर किन हिँड्छस् भनेर भन्नुभयो। न मेरो जिजूले लाउनु भएको छ, न मेरो पुर्खौँले लगाएको देखेको छु मैले त देखेको छैन नि त।
ओहो।
अनि म एउटा गायिका पनि, अनि सबैको अगाडि काँचो कपडा उहाँले एउटा हातमा खुकुरी एउटा हातमा चहर गराउँदै मलाई गङ्गा लगाएर 1 घन्टा गाड्नुभयो।
ए।
सायद गाडेर अहिले मैले आफै सम्झिन्छु, मैले गरेको तपस्या पनि होइन जस्तो लाग्छ क्या अहिले होइन। तर शक्ति त्यो काँचो कपडा भनेको उहाँले दिएको कपडा हो।
ए।
र सिउँदा सिन्दुर दिनुभयो, अनि यिनी 3टा चुरा दिनुभएको थियो मलाई, देवी माता प्रकट भएर दिनुभएको थियो। र उहाँ छाया भनेर विश्व मान्छेले भन्छ नि अहिले समाजमा अहिले पुरुष प्रधानको देश भनेर भनिन्छ, तर भावतमा हरेक कुरामा हेर्दा नारीको शक्ति विश्व हो भनेर भनिन्छ हैन।
ओहो।
तर ईश्वरले चाहेको दैविक शक्ति अपरम्पार छ र ती नारीको रूप पृथ्वीबाट प्रकट भयो भने र यो पैतालाबाट पस्छ र यो शिरबाट पस्छ।
ओहो।
यो हाम्रो टुप्पी काट्ने हरेक भन्छ नि हैन, यो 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 शिरबाट पस्छ, जुन दैविक शक्ति पञ्चतत्त्वको शक्ति पस्छ।
ओहो। ओहो।
र त्यो जुन रेखा मैले त जस्तै लक्ष्मण रेखा भन्छन् नि, जहाँ गए पनि मैले लक्ष्मण रेखा लाएँ, तर लक्ष्मण रेखा भनेको एकदम उग्र विश्वज्योतिको शक्ति अग्नि हो, अग्नि प्रकट हुन्छ हैन। त्यो रेखा लाएर बसिसकेपछि उहाँले आएर पढाउनु भयो, उहाँले आएर लेखाउनु भयो ईश्वरी शक्ति यो हो भनेर जब पञ्चतत्त्वको बारेमा व्याख्या गरेर बुझ्न पाएँ र उहाँले आएर पढाउनु भयो।
हजुर। हजुर।
त्यस कारणले गर्दा अवश्य तपशक्ति अवश्य छ। योग साधना भनेपछि उहाँले चाहेर मात्र गइन्छ, मानिसले चाहेर गइँदैन।
माताजी, मलाई तपाईँको खुब याद आउँछ क्या।
हजुर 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 हजुर
के कुरामा याद आउँछ भने तपाईँले त्यो तपस्या गरिराख्दाखेरि, त्यो कठोर तपस्या गरिराख्दाखेरि पनि सबै हेरेको थिएँ।
हजुर हजुर
अनि ती गरिराख्दाखेरि मानिसहरूले कतिले कि ए यस्तो यस्तो नि हुन्छ र, यस्तो नि हुन्छ र भनेर कतिले भने होइन।
हजुर
तपाईँ यी कुराहरू जस्तै भगवान् केही तपस्या गरेर यत्रो वर्ष बिताउनु भयो, अनि बिताइराख्दाखेरि धेरै मान्छेले नाना थरी टिका टिप्पणी गर्दाखेरि त्यो मन चाहिँ कतिको दुख्दो रहेछ?
हजुर। त्यतिखेर त बरु यिनीहरूलाई काटेर 20 वर्ष जेल बस्छु भन्ने पनि मैले त्यस्तो सोच्थेँ।
ए।
अनि पछि एउटा नारायणी गङ्गामा तपस्या गर्दाखेरि देवी माता प्रकट हुनुभयो गङ्गाबाट।
हजुर।
हामी तीर्थ त्यसै गइँदैन क्या होइन।
हो।
जाँदाखेरि उहाँले के भन्नुभयो भने ज्ञान पस्ने एउटा एउटा व्यक्तिबाट ज्ञान पस्छ होइन।
ओहो।
राम्रा मानिस पनि यही समाजमा छ, यो मृत्युलोकमा हरेक प्रकारका मानिस छन्। जस्तै 3 करोड जनता छ भने 3 करोड मान्छेका एक एक छुट्टा छुट्टा मन हुन्छ क्या, त्यो बोली वचन हुन्छ नि होइन।
ओहो। ओहो।
त्यस्तै चाहिँ उहाँले के भन्नुभयो भने मलाई धरती माता भनेर मैले बनाएको पनि होइन क्या, ए धरतीकी माई भन्नुभयो होइन।
ए।
आमाले रुचाएर तिमीलाई त काख ल्याउनु भयो, तिमीलाई धेरै गाह्रो पनि भयो, धेरै कष्ट पनि भयो, तिमीलाई धेरैले गाली गर्ने छन्, तिमीलाई धेरै कष्ट दिने छन्, तिमीले हरेक भोग्नु नै यो सृष्टिको एउटा आमाले के भोग्छन् त, अपरम्पार कष्टहरू भोग्दैनन्।
ओहो। ओहो।
त्यो आमाको रूप भइसकेपछि यो संसारको सृष्टिको अपरम्पारमा उनीहरूले गरेको कर्मको फुल चढाउने हो भने तपाईँलाई गाली गर्नु भनेको होइन। त्यो कर्मको फुल दिन्छन् भने तपाईँले इज्जतले लिनुहोस्। तपाईँसित शरण पर्न आउँछन् भने, आशीर्वाद दिन्छन् भने तिनी अज्ञानी ज्ञानी व्यक्तिले तपाईँलाई कसैले पनि गाली गर्दैन। अज्ञानीलाई ज्ञानी बनाउनु नै त्यो पनि एउटा शक्ति हो भनेर एउटा नारी प्रकट भएर त्यस्तो भन्नुभयो।
ए।
र अनि नारायणीमा के गर्नुभयो भने बिहानको समयमा त्यो दुध खाने समय पनि त होइन नि त, दुध माग्नुभयो, दुध दिएँ।
ओहो।
अनि घट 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 दुध खानुभयो क्या। खाइसकेपछि उहाँले त्यसरी खानुभयो। त्यसपछि मलाई जुठो खान भन्नुभयो, मैले जुठो खाँदिनँ भने। र हुनुहुन्न रहेछ, आमा रहेछ, मलाई त के थाहा, मैले त जुठो त अब तपस्या बसेर शिला रेखा लाएर बसेको मान्छेले कसरी अरूको जुठो त खाइँदैन नि त।
खाइँदैन खाइँदैन।
अनि म खाँदिनँ भने। त्यसपछि उहाँले दुध खाएपछि मुख हालेर फुर्र गरेर मेरो आङभरि, मेरो हातभरि, मुखभरि अनि खुट्टा हुँदी उहाँको त्यो दुध छिट्ट्यो क्या।
ए।
छिटिसकेपछि उहाँले के भन्नुभयो भने तेरो बोलीमा नै बाणी सत्य होस् उहाँले भन्नुभयो। त्यति नै मैले किन थुकिदिनु भएको भने अलि त रिस उठ्छ नि त, किन थुकिदिनु भयो तपाईँले, फुर्र गराउनु भयो क्या। त्यो गर्दाखेरि पुरै छिटो भयो। त्यसपछि त्यहाँ त हा हाँसेर त गङ्गाजीमा पचक्क डुबेको त उहाँ त त्यति बिलाइदिनु भयो। त्यसपछि म यहाँसम्म मलाई डर लाग्थ्यो पहिला, हरेक कुरा हुन्थ्यो। अनि पछि त्यो ठाउँमा सम्झिँदाखेरि त्यो मान्छे जलाउने घाट रहेछ क्या।
ए।
भगवान्ले त्यस्तो त्यस्तो ठाउँमा लाँदाखेरि कसैले मान्छे टाउको बोक्नु गइस्, कसैले खुट्टा बोक्न गइस् होइन, कसैले तैँले कमाउन ढोगी गर्न गइयोस् होइन, अनि कसैले माग्न मलाई 100 घर 84 घर माग्न पठाउँदाखेरि प्रभु प्रकट हुनुभयो, भिक्षाको रूपमा नि हिँड भन्नुभयो। ओहो, मैले सबैभन्दा म तपस्या गर्नलाई मलाई त्यो सजिलो भयो, तर मलाई भिक्षा माग्न जत्रै धौ भयो।
ए।
मानिसलाई कसैलाई माग्न आउँछन् भने अबको दिनमा होइन, सक्नुहुन्छ चिया खाने पैसा दिनुहोला, सक्नुहुन्न भने 1 रुपियाँ दिनुहोला, सक्नुहुन्न भने एउटा चामल तपाईँको घर छ भने एक मुठी चामल दिनलाई कहिले पनि वचन लाएर नदिनु होला, किनकि मैले त्यो त भोगेँ नि त होइन।
ओहो।
यो संसारमा पुरुषबाट हामीले धेरै लेखाइयो होइन, अब हामीलाई आमाको आवश्यक छ भनेर बसन्तपुरको दरबारकी कुमारी अनि यिनी हरेक मन्दिर मन्दिरका मूर्ति मूर्तिबाट उडेर आएको मैले यो आँखाको रोशनीबाट देखेँ क्या।
हजुर। ए।
त्यसपछि देखिसकेपछि मैले यसरी तपस्या गरेँ। तर अहिले पछि फर्केर हेर्दाखेरि मैले तपस्या गरेँ जस्तो पनि लाग्दैन। अर्काले गाली गर्दाखेरि पनि त्यसको औकात, उसको कर्म, उसको धर्म, उसको बोली कस्तो छ भन्दा त्यही बाणीबाट थाहा हुन्छ।
माताजी कति रुनुभयो तपाईँ?
रुन त पहिला त कति रोएँ कति रोएँ,
दुःख, एकदम दुःख, मन दुखेर एकदम दुःख पाएर रुनु कति भयो
रुन त सायद त्यो सम्झिने त मेरो आँसु पनि सकिसक्यो।
है?
हजुर हजुर,
धेरै रुनुभयो, दुःख पाउनुभयो?
दुःखमा नै रहस्य राम्रो हुँदो रहेछ होइन, रहस्य भेटाइदिँदो रहेछ। अहिले म दुःख पर्यो भनेर म दुखी हुँदिनँ।
तर यसो मैले हेर्दाखेरि के तपाईँले लास्ट दुःख काट्नु भएको जस्तो मैले विचार गर्छु कि, अनि त्यो मैले फिल गरेको छु होइन।
हजुर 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 हजुर, त्यो त जन्मिँदैदेखिबाट मैले दुःख मलाई धेरै भयो, किनकि मेरो आमाले 1.5 महिनाको गर्भस्ट्या गराएर अनि म जन्मेको 1.5 वर्षसम्म पनि बुवा आउनु भएन होइन। जब समाजमा छोरो मान्छे एउटा श्रीमान नआइदिँदाखेरि कति हेप्छन् होइन।
ओहो।
हाम्रो आमालाई हरेकले फकाउँदाखेरि पनि समाजमा सौतेनी आमाले एउटा बच्चालाई दिशा खुवाएको देख्नुभएको थियो अरे क्या।
ए।
अनि त्यो देखेको कारणले गर्दा मेरो माइ, त्यो कारणले गर्दा मेरो आमाले मलाई छोडेर पनि जानु भएन होइन। मेरो आमाले छोरीको रहर, अनि म एउटा भदौको महिना अष्टमीको दिन गाईको गोठमा जन्मेको हो र त्यो जन्मेका 15 दिनमा फेरि काइली माइजू बितेर 1.5 वर्षसम्म काइली माइजूको छोरी लिएर मैले आमाको दुध खाएका थियौँ।
ए। ए।
पुरा दुध खाएको पनि छैन मैले। अनि त्यसपछि मावला जन्मेको मेरो सन्तान होइन भनेर मलाई हजुरबाहरू हजुरआमाहरूले पनि खान दिनुहुन्थेन। त्यतिखेर आफूले कर्म गर्नुपर्छ, आफूले धर्म गर्नुपर्छ, कहिले पनि कसैको नराम्रो कुभलो नसोचेर आफूले सत्य भावना सोचेपछि भगवान् प्रकट भएर त्यतिखेर मलाई काफल टिपेर खुवाउनुहुन्थ्यो, तिजु टिपेर खुवाउनुहुन्थ्यो, अनि वनमा गएर यो खा भन्नुहुन्थ्यो, अनि भिरको ओडारमा लगेर राख्नुहुन्थ्यो होइन।
ओहो। ए।
अनि उहाँले पढाउनुहुन्थ्यो। त्यतिखेर मैले नभन भनेको भएर मैले भनेको थिएन होइन। त्यतिखेर लगाइदिएको त यो उसो हो नि त, मेरो सिन्दुर हो नि त। अनि त्यही भएर हामीले दिन्छौँ जोडी, हामीले बचाउनुपर्छ संसार, हामीले बचाउनुपर्छ सृष्टि भनेर भन्नुहुन्थ्यो। तर को हो नभनिस् भन्ने, घरसम्म छोड्न जाने, त्यसपछि घरबाट पछाडि फर्केर नहेर है भन्ने। अनि त्यसपछि म पछाडि फर्केर हेर्ने थिइनँ। अनि एकछिनपछि विचार गर्दाखेरि हुनुहुन्थेन क्या त्यहाँ, त्यस्तो गर्नुहुन्थ्यो।
ए।
अनि दुःख भनेको त सानैदेखिबाट मलाई धेरै दुःख। मलाई स्कुल पढ्न त मैले एक भारी घाँस एक भारी सोत्तर नसोरेसम्म त मलाई जान दिनुहुन्थेन भने यो संसारमा वास्तवमा अनि कोही न कोही पाखुरो पोइ भन्छन् नि संसारमा।
हजुर। अँ।
मैले के बुझेँ भन्दा सबैभन्दा सत्य भगवान् हो, यो संसारमा प्रकृतिको यो शरीर हो, यो संसार यो हामी सबै मनुष्य देख्नु किरा फटेङ्ग्रा हरेक छन् नि, तिनी नै प्रकृति हो।
हजुर।
र यो शरीर हाम्रो यो मृत्युलोकमा आएपछि हरेक प्राणी मृत्यु हुनु छ होइन। कसैले कसैलाई घृणा नगरोस्। र समाजमा विकृति अझै पनि धेरै छ। हिजो नारीहरूलाई धेरै अगाडि बढाउनु हुँदैन भनेर हिजो नारीलाई स्कुल जाने दिँदैन थियो अरे होइन।
ओहो।
भनेपछि अहिले पढाउँदा अहिले गर्दाखेरि अहिले विकृति धेरै आएको छ होइन। त्यही भएर मैले हरेक दुःख भोगेँ, मैले दुःख पनि भोगेँ, सुख पनि भोगेँ। घरमा बिरामी आमा सधैँ जन्मेदेखिबाट मैले आमा जब जान्ने भएदेखि आमा बिरामी भएको भइगएको देखेँ होइन। अनि हरेक भोग्दै आएँ।
दुःखले संसार चिनायो।
ओहो।
र मैले दुःख भोगेको कारणले मेरो आमा संसारमा छोडेर जाँदा मैले हरेक कुरा दुःख भोगेको कारणले गर्दा मैले कसैलाई घृणा गर्न सक्दिनँ क्या, बुझ्नुभयो नि?
ओहो। भनेपछि अब हजुरले धेरै ठाउँमा मैले देखेको छु, धेरै आश्रमहरूमा पनि गएर सहयोग गर्नुभएको छ होइन?
हजुर हजुर हजुर, मैले गरेको छु। हजुर,
कति जति गर्नुभयो होला सहयोग मात्रै?
यस्तो सहयोग भनेर मैले के भन्छु भने मैले यति गरेँ मैले भन्दिनँ। मैले लर्केश्वरमा 2,51,000 सहयोग गरेको, हजुर, त्यहाँ गरेको, पशुपतिमा पनि गरेको छ, रेसुङ्गा गरेको छ होइन, बुटोल गरेको छ, 18 पुराण लगाइसकेँ, बरपिपल चौतारी राखिसकेँ होइन, सबैको राखिसकेँ।
लड्केश्वर महादेव। ए बरपिपल चौतारी पनि राखिसक्नुभयो?
अनि मन्दिरहरूमा नि सहयोग धेरै ठाउँमा गरेको छु। पढ्न लेख्न नपाउँदाखेरि तिनीहरूलाई कापी कलम पनि किनिदिएको छु, कसैलाई चामल खान आरा नभएर खाना दिएको छु, कुनै ठाउँमा मरेको ठाउँमा कात्रो किन्न पैसा नभएको कारण गर्दा त्यहाँसम्म पनि सहयोग गरेको छु होइन।
ओहो।
अनि कुनै ठाउँमा मऱ्यो भन्दाखेरि मैले यो संसारमा देखेँ कि नारी सबै नारी एकै नासको हुनुहुन्न।
ओहो।
नारीलाई पनि सबैले विश्वास नगर्नुहोस्, पुरुषलाई पनि सबैले विश्वास नगर्नु। यो भनेको सृष्टि र मृत्यु लोक हो।
हजुर।
मृत्यु लोकमा सबैभन्दा पहिला विश्वास कसलाई गर्नुभन्दा आफ्नो आत्मालाई विश्वास गर्नुहोस्। तपाईँको ईश्वर भने पनि तपाईँको यो संसारमा कोही भएन भने तपाईँको मनसँग रुनुहुन्छ।
ओहो।
तपाईँको साथी भनेकै यी आँखाका आँसु हुन्, बुझ्नुभयो नि?
ओहो।
र यो हृदय, यो मन छ नि, संसारमा तिमी धेरै पीडा लिन्छौ, तिम्रै साथमा म छु भन्नुहुन्छ।
ओहो।
त्यस कारणले गर्दा दुःख यो सहयोग पनि गर्नुपर्छ आफ्नो शरीरले भेटेसम्म। अहिले म आफैले म सकेसम्म यो संसारमा कसैको पैसा लिएर खाउँला भन्ने मैले त्यो सिद्धान्त गरेको पनि छैन। मैले हरेक ठाउँमा मैले भनेको पनि छु। र मैले अहिले के भनेछु भने सबै हाम्रो नेपालको तपोभूमिको शक्तिलाई लुकाइरहेका छन्, मेन शक्तिलाई लुकाइरहेको छन् होइन।
ओहो।
वास्तवमा यो तपोभूमिमा नसकेसम्म विश्वले यो तप हासिल गर्न सक्दैनन्, ज्ञान हासिल गर्न सक्दैनन् भने यो ठाउँको ज्ञानलाई जस्तै चर्चा पर्चा गर्ने मान्छे कम छ।
ओहो।
हाम्रो शक्ति साथसाथ 5 वर्षको उमेरमा सानो बालक पनि पछि लाग्नु भनेको त वास्तवमा बालासिद्ध श्रीकृष्ण भगवान् बालासिद्ध भने शिवजी भने त बालकै रूपमा त हिँड्नु हुँदो रहेछ त।
ओहो।
त्यो शक्तिले किन लुकाएको त?
अह।
जस्तै रेसुङ्गा होइन, रेसुङ्गामा तपस्या गर्न जाँदाखेरि कसको छोराछोरी आउँछन्, पूर्वबाट नै आउँछन्, पछाडिबाट आउँछु, उत्तरबाट नै आउँछु, दक्षिणबाट नै आउँछु, सबै मेरो रूप हुनेछ भनेर उतिखेर बसन्तपुरकी दरबारकी देवी माताले बोलेकी थिइन् नि त। त्यो आखिर भयो, मैले कसैलाई पनि चिन्दैन र हजारौँ मानिसलाई शक्ति प्रवेश देखाउनु भएको छ होइन।
ओहो।
मबाट त सबै राज्य सरकारदेखि जनतादेखिबाट पुलिस आर्मीदेखिबाट जनतादेखि सादा सबैलाई देखाउनु भएको छ नि त।
ओहो।
तर भगवान्ले यस्तो लीला रचिदिनु भयो होइन। त्यो ठाउँमा अब हाम्रो तपभूमि सबैभन्दा अस्त्रमा सबैभन्दा शक्ति त्रिशूल र तरवार खुकुरी देखिएको छ, यिन तीन अस्त्र होइन। तीन अस्त्र मध्येमा शक्ति देखेको छ भने हामी कार्तिकको 13 गते गुल्मी रेसुङ्गा बालासिद्धमा 51 फिटको त्रिशूल राखौँ। सबै 3 करोड जनताले 51 रुपियाँ हजुर
51 फिटको त्रिशूल तपाईँको गुल्मीको रेसुङ्गा।
रेसुङ्गा।
ए रेसुङ्गा भनेको त्यो के मन्दिरै हो?
त्यहाँ त श्री राम भगवान जन्मेको भने त्यहीँका ऋषिले गएर अयोध्यामा यज्ञ लगाइदिएपछि उहाँले दिएको प्रसादबाट नै श्री राम भगवान लक्ष्मण यिनीहरू प्रकट भएको।
ए कार्तिकमा राख्दै हुनुहुन्छ?
उतिखेर राजाले पनि लिन हजुर त्यो ठाउँको शक्ति हुन त मसँग श्रद्धा भक्तिले आउँछन् भने मसँग छोरा मागे छोरा, छोरी मागे छोरी वरदान भएको भइरहेको छ त्यहाँको बालासिद्धसँग।
ओहो।
किन उहाँले मलाई बाटो छेकिराख्नु भएको के? उतिखेर पनि लिएर जा भन्नुभएको थियो नि त।
ओहो।
मैले त अब अर्काको कसको बच्चा चोरेर लिएर आइस् भनेर भन्दाखेरि मैले यो समाजलाई के दिने त? भगवान्का लीला अनेक हुँदो रहेछ।
ओहो।
त्यस कारणले गर्दा 3 करोड जनताले आफ्नो नेपालको तपोभूमि शक्तिलाई देश विदेशकोले चर्चा र प्रचार गरेर आफ्नो जस्तै यो धर्म भनेर संसारलाई चिनाएको छ भने हाम्रो तपोभूमिको शक्तिलाई किन लुकाइराखेको छौँ होइन?
ओहो।
यो त मातृशक्ति हो त होइन।
ओहो।
तपाईँले मैले फेरि मैले तपाईँहरूले गर्नुहोस् मैले गर्दिनँ भन्न खोजेको होइन, मैले साधना गरेको छु। मेरो शरीर तपाईँहरूले देख्नुभएको पनि छ, युट्युबमा कति युट्युबमा देख्नुभएको छ।
ओहो।
मेरो शरीर आफ्नै शरीर खुकुरीले हाने जस्तो चिया चिया भएर रगतका धारा निस्किन्थे होइन।
ओहो।
ओठमुख सुकेर शरीर मुरेलीको शरीर मुरेली जस्तो बनेको थियो होइन, तपाईँहरूले देख्नुभएको छ।
र रेसुङ्गामा तपस्या गर्दा सबैले मोर्चे भन्थे।
ए, रेसुङ्गा पनि तपस्या गर्नुभयो?
हजुर हजुर। त्यो ठाउँमा ठ्याक्कै सिद्धको थान मुनिबाट बाघ 81 कुकुर बनेर 3 दिन बनेर आएर बस्नुभयो।
ए, तपस्या गर्दा?
त्यसपछि हजुर, यो फेरि मैले मात्र देखेको भए मलाई बाउले नै भन्छन् यो कुरो सुनेर हेर्नु, त्यहाँ त पञ्चले देखेछ नि त होइन।
हो हो।
रेसुङ्गाका बाला सिद्धका गुरुहरूले के भने भने माताजी बाघ त के अरे कुकुर त बाघको घिउको अर्नी हो नि भन्ने हेर्नु। त्यो भन्दाखेरि कुकुर पिसाब गर्न गए पछि पछि जान्छ, दिशा गर्न गए पछि पछि जान्छ होइन।
ए।
अनि मेरो रेखालाई पनि तिनले छुँदैनन्, रेखा बाहिर आएर सबै मसन्न सुत्दाखेरि स्वयं त्यहीँ आएर 3 दिनका दिन राति भएपछि मसित कुरा गर्ने क्या, सबै सुत्ने अनि कुरा गर्ने। कुरा गरिसकेपछि 3 दिनका दिन त्यही रेखाबाट पचक्कै बिलाउनु भएको छ।
ए।
त्यही ठाउँमा मैले 51 फुटको त्रिशूल सबै जनताले एक एक गरेर एक एक रुपियाँ गरेर स्वयं सिद्धि प्राप्त हुने त्यहाँ रेसुङ्गाको धाममा सबैले मर्छे भन्थे।
ए।
गाविसका मानिसहरूले, जिल्लाका मान्छेहरूले, यहाँ भयङ्कर चिसो हुन्छ, यो चिसोले तिमी मर्छौ नगर भन्थे। म मरेछु भने यदि म समाजको अगाडि फेरि फर्केर गएन भने म जहाँ बसेछु त्यहीँ नै मलाई मृत्यु भयो भने त्यहीँ गाडिदिनु भनेर मैले म आफूबाट दिइसकेँ नि त।
ए।
त्यो दिइसकेपछि उहाँ 3 दिनका दिन बिलाउनु भयो, म बाँचेर पनि आएँ होइन।
ए।
पुरुष नभएको बेला ठ्याक्क प्रकट हुने अनि आफूले यसो गर भन्ने, त्यहाँ त भयङ्कर हावा लाग्छ।
अलिकति मलाई जोड्न मन लाग्यो, जस्तै बाघ चाहिँ कुकुरको रूप गरेर आयो भन्नुभयो होइन, भनेपछि तपाईँकै वरिपरि घुमिरहन्थ्यो?
हजुर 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 हजुर। त्यो कुकुर त्यही सिधा त्यही यज्ञकुण्ड नगएर मेरै वरिपरि बसेर
वरिपरि घुमिरहन्थ्यो, हजुरकै संरक्षण गर्थ्यो?
3 दिनसम्म गर्नुभयो।
ए।
अनि 3 दिनका दिन अहिले कुकुरहरू यस्तो हुन्छ उस्तो हुन्छ धेरै ब्राह्मणले भन्नुहुन्छ नि, त्योभन्दा मलाई रिस उठ्छ। किन भन्दाखेरि मलाई सबैभन्दा मान्छेको भन्दा विश्वास मलाई कुकुरको लाग्छ।
कुकुर हो एकदम।
किन भन्दा कुकुर इमान्दार हुन्छ होइन। कुकुर भने हाम्रो भैरवी रूप कालीको गण हो होइन।
हो। हो।
मानिसलाई सबैभन्दा हाम्रो इष्टकुल भनेकै को हो भने अझै पनि यहाँ कति कति गुरु हुनुहुन्छ, मैले भोलि पञ्चको अगाडि सोध्छु त्यो को हो गुरु हाम्रो मैले भोलि सोध्छु नि त।
हो।
मैले हाम्रो को हो त देवी, वास्तवमा हाम्रो पूजा कतिखेर चल्छ खास हाम्रो कुलको देवी तिमीहरूलाई त अहिले जात भनेको छौ। ब्राह्मणमा पनि कौशल्या गोत्र छ, कामी दमाईमा पनि कौशल्या गोत्र छ। आफ्नै दाजुभाइलाई तिमीहरूले घृणा गरेको रहेछौ होइन। तिमीहरूले वास्तवमा दया र दमा सती जाने पर्दा हटेको थियो भने अहिले आएर समाजमा यो विकृतिलाई हामीले हटाउनुपर्छ। किनकि म जस्तो नारीले जन्माएको छोराछोरीलाई कसैलाई घृणा गर्नुहुन्न। यो मृत्युलोक 10वटा त छैन नि त, यो मृत्युलोक हो।
हो।
घाटमा भगवान् विष्णुले प्रत्यक्ष देखाउनु भएको छ। घाट मरेपछि घाट लाने एउटै छ, बादीलाई पनि त्यही लाग्छ, बाहुनलाई पनि त्यही लाग्छ।
हो।
खाना चामलकै खाइएको छ कि मकै खाइएको छ, त्यो खाना पनि त एउटै, भगवान्ले त छुट्याउनु भएन नि त।
हो। भएन।
त्यस कारणले गर्दा यो मृत्युलोकमा आएका मानिसको हातमा केही पनि छैन। एउटा यो सास फेर्ने त भगवान्को हातमा छ, प्रकृतिको हातमा छ भने हामी प्रकृतिको किरा हौँ। त्यही भएर मानिसले कसैलाई नराम्रो नगरौँ। रेसुङ्गाको बालासिद्धमा हामीले 51 फिटको त्रिशूल राखौँ। कार्तिकको 13 गते, कार्तिकको महिना मैले किन रोजेँ त?
कार्तिकको महिना जस्तै तपाईँको दसैँको बेला भएर हो?
नै नै दसैँपछि तिहार आउँछ।
हजुर, कार्तिक।
हामीले कार्तिकको महिना हामी 9 गर जोगीहरूले फेरि लगाइदिन्थे पहिला, घर घरमा गएर फेरि लगाइदिन्छ, फेरि लगाइदिन्छन्।
हो, अहिले पनि लाउँछन्, अहिले पनि हाम्रोतिर आइरहेको हुन्छन्।
अनि कार्तिकको महिनामा हाम्रो पुर्खौली अहिले मान्छे अकाल मृत्यु भइरहेको छ हो। अकाल मृत्यु नहोस्, पुरा आयु होस् भनेर कार्तिके दान हामीले त्यसै हामीलाई पठाएका होइनन्, बलि राजाले पठाएर आएका हौँ होइन।
हो।
हामीले कार्तिके दान गर्छौँ नि, हामीले पनि फलम पञ्च धातुबाट शिवको ओमको ध्वनिले विश्व अड्डेको छ भने ओमको ध्वनिमा नै सबैभन्दा शक्तिशाली अस्त्र हिजो संसारलाई विनाश गर्नलाई दुर्गा कालीलाई नै हामीले अस्त्र शिवजीले दिनुभएको हो भने त्यो अस्त्रलाई अब हामी तपोभूमिमा
हो। 51 फिटको त्रिशूल हाल्दै हुनुहुन्छ।
हजुर हामी सबैले हालौँ। मैले भन्न खोजेको
माताजीको मात्रै होइन, यो सबै तपाईँ सम्पूर्ण भक्तजनहरूको, 77 जिल्लाको भक्तजनहरूको।
यस्तो हो, तपोभूमिबाट विश्वले सिद्धि प्राप्त गरेर गइरहेका छन् होइन। हिजो राजाहरूले पनि पृथ्वीनारायण शाहमै बेला बेलामा तपस्या जानुहुन्थ्यो, योग गर्नुहुन्थ्यो, साधना जानुहुन्थ्यो, प्रायः जस्तो जङ्गल मन पराउनुहुन्थ्यो, युद्ध गर्नु पर्यो भने भालेश्वर माथि जानुहुन्थ्यो, संसार कस्तो रहेछ भनेर संसारमा आफ्नो पुरा मन देखाउनुसँग कुरा गर्नुहुन्थ्यो, स्वयं महाकालीलाई प्रकट गर्नुहुन्थ्यो।
हरेक कुरा गर्नुहुन्थ्यो नि त।
ओहो।
भनेपछि प्रताप मल्ल राजाले तलेजु भगवती प्रकट भएर साथसाथ कुरा गर्नुहुन्थ्यो।
तलेजु।
त्यस्तो शक्ति हाम्रो तपभूमिमा छ भने आज यो तपभूमिलाई बिर्सिँदैछन् कि?
ओहो।
अब म एउटा नारीले म बाँचुनसम्म धर्मको बारेमा गर्नुपर्छ। र यो सनातन धर्म भनेको के हो त भन्दाखेरि तिमीहरूले हरेक धर्म बनायो। सबैभन्दा अहिले ठुला ठुला योगीहरू, योगी भनेको के हो त? सबै सबै त्याग गरेर तपस्या गरेको गुरुहरूप्रति पनि मैले घमण्ड देखेँ हैन।
ओहो।
अनि आफूले मनले लागेको जुन पाइ लेखे पुस्तकमा छापे। त्यस कारणले गर्दाखेरि ती रहस्यलाई खोज्दै तिनीमा नि छनौट गरेर हैन मैले वेद लेख्दैछु।
ए।
बुझ्नुभयो नि? यो मातृभूमिलाई कसैले नै झुकाउन नसकोस् र भोलि आएर म मरेर जाउँला, एउटा धार्मिक स्थल बनाऊ भनेर भगवान्ले मैले धरती आमा जननीको पन्ताले मन्दिर बनाएर सबै राज्य सरकार सबै जनताले गराउनुपर्छ।
ओहो।
र म तप योग साधना यो विश्वमा सबैभन्दा शक्तिशाली काली गण्डकी छन्। काली गण्डकी नै स्वर्ग जाने बाटो र सत्य धर्मत्य भनेको काली गण्डकी हुन् भनेर भगवान् विष्णुले भनिसकेपछि यो झुटो होला त?
ओहो।
तपाईँले भन्नुहोस् त आफै। बराह क्षेत्र पृथ्वी उत्पन्न गरेको पूर्व बराह क्षेत्रबाट स्वयं शक्ति उग्र शक्ति देवी मातृभूमि शक्तिबाट काली गण्डकी भनेर भनिन्छ हैन।
ओहो। ओहो।
त्यही भएर नारीमा राक्षस पनि छ, नारीमा धैर्यता पनि छ, नारीमा अलक्षिण पनि छ हैन। घरमा नारी भएको घर, नारी नभएको घर,
ओहो।
पुरुषले नारीलाई पनि नहेप हैन, नारीले पनि पुरुषलाई नहेप, शिरको स्वामी हो हैन। अति र अत्याचार गर्छ भने त भोलिको दिनमा अहिले घरको श्रीमान घरको श्रीमतीबाट अहिले काट्ने मार्ने धेरै विकृति आएको छ नि, यो भोलि पनि नहोस्।
ओहो। ओहो।
किन नहोस् भने श्रीमतीले श्रीमानलाई मार्यो भने कहिले पनि मुक्ति पाउँदैन र श्रीमानले श्रीमतीलाई मार्यो भने पनि कहिले मुक्ति पाउँदैन, किनकि ऊ एक दिन मर्नु छ।
ओहो।
यो मृत्यु लोक हो। मृत्यु लोकमा तिमीहरूले मार्यो भने ठुलो श्राप पर्छ, तिम्रो परिवार 21 कुल पितृहरूलाई श्राप पर्छ।
हजुर।
तिनी कुल पितृको श्रापले पनि तिम्रो अघि बढ्न सक्दैनौ, मैले यो भन्छु हैन। र हामीलाई सबभन्दा धैर्यता के हो त भन्दाखेरि शान्ति। मैले भनिसकेँ त, बाणीमा नै राक्षस, बाणीमा नै धैर्यता।
ओहो।
धैर्यता हुन सिक। रिसले तिमीलाई पनि खान्छ र संसारलाई पनि खान्छ र आफू पनि जान सक्छ।
ओहो।
त्यस कारणले गर्दा धैर्यता रह्यो भने त प्रकृतिले एक दिन लाने हो।
ओहो।
मृत्युलोकमा हरेक चिजहरू यो धरतीले खुवाउँछिन् भने सबैभन्दा पहिलो हाम्रो त आमा त धरती हुन्।
धरती।
हामी जन्माएर पनि गर्भबाट हामीले धरतीमा जन्मायो भने पनि पहिला धरतीले छुने हो।
ओहो।
अहिले पो हस्पिटलमा के अरे बेन्च खाटहरू राखेको छन्। खास भन्यो भने नारीहरूलाई कतिपयहरूलाई थाहा छैन, अदृश्य शक्ति बुझ्न नसक्ने छ। बच्चाहरू सकेसम्म पाउनु पर्यो भने धरतीलाई छुवाएर जन्मेका बच्चा साथसाथ पृथ्वी माताले तथास्तु गरेपछि धेरै राम्रो हुन्छ, अकाल मृत्यु हुँदैन।
ओहो।
सकेसम्म बच्चाहरू पाउन कसैलाई 3 दिन व्यथा लाग्छ, कसैलाई एक घन्टा व्यथा लाग्छ, कसैलाई एक दिन व्यथा लाग्छ भनेपछि कोही यो व्यथाहरू पनि 3 प्रकारको छ। एउटा रोई व्यथा हैन, एउटा हरेक छ नि त यो। त्यही भएर गर्भमा बच्चा भइसकेपछि साथसाथ भगवान हुन्। ती बच्चाहरू भएको बेलामा कहिले रिस नगर, कसैलाई घमण्ड नगर, कसैलाई अहम त नगर, त्यो बेलामा रुखो बोली नबोल। त्यो बोलीले आफूलाई कतिसम्म हानि गर्छ।
ओहो।
अहिले शरीर चिर्यो, पहिला पहिला शरीर चिर्यो भने जुठो भन्थे, अहिले शरीर प्रत्येकले चिर्न थाले र ती बच्चाहरू पनि अकाल मृत्यु हुन थाले हैन।
ओहो।
त्यस्तो बच्चा कसैको नहोस् भन्न चाहन्छु। त्यस कारणले गर्दा अहिले रेसुङ्गाको बालासिद्धमा पनि पञ्चतत्त्वबाट बनेको शरीर, पञ्चतत्त्वबाट बनाउने हामीले अस्त्र त्रिशूल रेसुङ्गाको बालासिद्धमा राखौँ। त्यसपछि वेद पुराणमा सबैभन्दा 18 पुराण लेखिएको छ। त्यही 18 पुराणलाई छनौट गरेर देवी भागवत लेखिएको छ भने त्योबाट के भन्नुभएको छ भन्दा तिमीले यो मध्येमा काली गण्डकी रोज र काली गण्डकीमा आएर नेपालीमा लेख बल्ल भन्नुभएको छ।
ए।
म अहिले राज्य सरकार देखुन्, जनता देखुन्, तिमीहरूमा मलाई म मरेर लाने तपाईँहरूले दिएको पैसा पनि होइन, हो कि होइन? र तपाईँ जस्तो तपाईँ म सबै मिलेर बनाएको पैसा हो, कागज हो। यो कागजमा अहम त पनि होइन, होइन? सकेसम्म आफ्नो तपभूमिमा किन यो राज्य सरकारले पनि बुझेको छैन, जसले भोग्यो जसले बुझ्यो, होइन? त्यही भएर म जनतासँग यो कुराहरू सबैलाई भन्न गइरहेँ, होइन? किनकि युद्ध चर्काउन भगवान् श्रीकृष्णले अर्जुनजीलाई युद्ध गराउन किन गराए त भन्दा घर देखुनबाट नै राक्षस प्रवेश भए, अर्काको रिस गरे, अर्काको डाहा गरे। त्यो अहिले परिवृद्धि कलीमा पनि मबाट पनि भएको छ। तर म युद्ध गर्न चाहदिनँ। म नराम्रो भएर जस्तै तपाईँ अरू लड्न लाग्छ त्यो ठाउँमा बरु तपाईँहरूलाई राम्रो बन्नुहुन्छ भने, तपाईँ बाँच्नुहुन्छ भने तपाईँहरूलाई बचाएर बरु म नराम्रो बन्न चाहन्छु।